लक्ष्मण पाठककोमा भिडियो हालेको रहेछ, जुन म्यासेज पठाएको रहेछ, साला हरामी तँलाई तेरो हात थिएन, तेरो हात भाँचेको थियो, तेरो हात भाँचेको थियो भने किन गरिस् त? अब समस्यामा परिस् त, परिसकिस् त, त बाउ बन्दैछस्, त आमा बन्दैछस्, अरू केही बन्दैनस् त, आमा बाउ बन्छस् बस त। त्यो भनेको ठुलो कुरो होइन। 55,000 भाडा काटेको रहेछ मेरो चाहिँ नि कम्पनीले। मलाई लास्ट रिस उठिरहेको छ, यस्तो रिस उठेछ कि यस्तो रिस उठेछ, त्यसलाई चाहिँ म्यासला किन काटेको नि। म अब बिस्तारै अब कम्पनी छोड्दैछु, ऋण तिरेको बित्तिकै घर फर्किने हो। हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो ब्लगमा। Welcome to my new day new भ्लगमा। आजको भ्लग चाहिँ म रुमबाट सुरु गरेँ। अब म काममा निस्कन लागेको अनि कामतिर लाग्दैछु। अनि भिडियो नबनाएको लगभग 4-5 दिन भइसक्यो। म पनि त्यस्तैमा छु। जब स्यालेरी आयो मलाई त्यसपछि मलाई भिडियो बनाउनु मन लागेन, जापान बस्नु मन लागेन, किनभने मलाई लास्टै तनावमा छु अहिले, किनकि त्यस्तै आएको छ। खोइ किन हो पनि 2-3 महिना यस्तै हुन्छ भने त 2 महिना भइसक्यो, अब 1 महिना बाँकी छ। अनि त्यसपछि थाहा हुन्छ कस्तो कस्तो हुन्छ भन्ने कुरा होइन। त्यस्तै हो, यो जापानको एक्लै चाहिँ बस्नु अलिकति गाह्रो हुँदो रहेछ, किनकि एक्लै बस्दाखेरि हरेक कुराले पेल्छ। भाडादेखि लिएर भाडा पनि लास्टै महँगो भइरहेछ, म अचम्म र उदेक लागिरहेछ, त्यस्तै छ। ल हेर्नु मेरो लथी लङ्गा छ यहीँ। मलाई चाहिँ यो हेर्नु यस्तो दामी खालको चाहिँ मलाई ल्याइदिएको क्या यो, मलाई यो ल्याइदिएको आमाले, मेरी आमाले, बुढी आमाले ल्याइदिएको यो चाहिँ लास्टै राम्रो छ, क्विट रहेछ नि, हेर्दाखेरि मस्त मन पऱ्यो होइन। ओसिदे सुखाने नाइ खै त खै तै देश भनेको, तर होसी देश का होसी देश नि कोरेवा फुत्ताचु होसी देश भनेको बुढी फुत्ताचु होसी धज धज भनेपछि त के गर्नु, लिनु परिहाल्यो। त्यस कारणले अब म लाग्दैछु होइन। लगभग अब यी त्यस्तै छ यहाँको जापानको तरिका त्यस्तै छ। यो अब सबै हाल्नुपर्ने हुन्छ, किनकि यो पर्स हालेन भने तपाईँको फेरि समातिन्छ त्यहाँ चाहिँ नि। कसले समात्छ भन्दाखेरि ओहो ढोका लाउनु पर्छ, फेरि यहाँ पैसो त छैन, केही पनि छैन यहाँ, मलाई यो रुममा के नै छ र, चोरी पनि मलाई मतलब छैन भनेर फेरि ढोका चाहिँ सबै थुनेर राख्नु भनेको छ, किनकि आफ्नो सुरक्षाको आफै गर्नु भन्छ। त्यहाँदेखि हिजो चाहिँ होइन जो सबै कम्पनीले दिएको सामान, जाँडा घन्टा कम्पनीले दिएको छ, केही कम्पनीले सामान दिएको छैन। एउटा मैले सुत्ने यो दिएको छ, त्यही पनि धुलो धालो भइसक्यो। सुत्दा सुत्दा मैले एक्लै मडारिँदा मडारिँदा साला ओछ्यानै 5 वर्ष पछि यो फिर्ता गर्नुपर्छ अथवा 2 वर्ष पछि फिर्ता गर्नुपर्छ भन्छ। साला म 10 वर्ष बस्ने मान्छेलाई के को 5 वर्ष 7 वर्ष, त्यही कारणले म ल्याङ ब्ल्याङ प्ल्याङ गरिदिन्छु होइन। त्यस कारणले अब लागेँ म, त्यस्तै छ जिन्दगानीमा। चप्ली सप्ली लाउने हो, हिँड्दिने हो यस्तै तरिकाले। फोहोर सोहोर पनि फ्याल्यो अब फोहोर त ए फेरि यो हेर्नु न, फेरि यो खाजा बिर्सिन्छ, फेरि स्पेसल छ खाजा चाहिँ हेर्नु न। यो फेरि तपाईँलाई थाहै होला, मेरो चाहिँ यहाँ अन्डामाथि भित्र के के हुन्छ होइन थाहै छैन त्यो खाजामा चाहिँ। फाइनली बाइक म निकाल्दैछु, बाइकलाई निकाल्दा यस्तो उही गर्नुपर्ने हुन्छ, यस्तो गरेर यसरी लाग्नुपर्ने हुन्छ। यो मेरो बुढाले जहिले यहाँ गाडी राख्छ चाँठालाई बाटोमा। अनि त्यस्तै छ हेर्नुहोस्, जापानको अहिलेको गर्मीले चाहिँ तथास्तु बनाइसक्यो यहाँ, तथास्तु नमायो वा गर्मीले आचुइना बनाइसक्यो जिन्दगी, त्यस्तै छ। खत्तम लासी टिक्लासी यो कति टोपी यहाँ झरेको पनि त्यस्तै छ। यो जापानमा चाहिँ एउटा के भन्छु भने तपाईँलाई होइन, मान्छेहरू पढ्न आएको, काण्ड मचाउन आएको होइन। अनि प्रेग्नेन्ट भयो मेरो साथीको, अनि भर्खर आएको बित्तिकै हामी ड्याम कि ड्याम रमाइलो गऱ्यौँ, रमाइलो मजा जिन्दगीमा मजाले गरियो। लास्टमा आएर चाहिँ प्रेग्नेन्ट भयो। त्यो प्रेग्नेन्ट भएपछि हामी के गर्ने, अनि अब चाहिँ हामी दुईजनाको हालात बहालात बिग्रिँदैछ भन्छ भनेर त्यस्तै म्यासेज चाहिँ मैले देखेँ, जुन लक्ष्मण पाठकको भिडियोमा म आउँछ। के गर्नु अब त्यो भिडियो चम्किरहेछ, त्यस्तै भिडियोले मान्छेहरू साथीभाइहरू के भएको यार, प्राइभेसी कुराहरू पनि खुलासा छ। अब गर्ने भन्ने के छ र, अब भइ त सक्यो होइन। अनि नेपालबाट चाहिँ 15-16 लाख तिरेर बाबुआमाले पठाएको हुन्छन्, मेरो छोरा मेरो छोरी राम्रोसँग पढोस्, भविष्य बनाओस्, भोलिको दिनमा त्यसको लागि राम्रो बाटो बनोस् भन्ने हुँदा हुँदा पनि छोराछोरी चाहिँ नि अब त्यस्तै रमाइलोमा जिन्दगी बिताउँदैछन्। अनि बिताउने क्रममा चाहिँ त्यस्तो अलिकति हुन्थ्यो होला नि त सेफ्टीहरू पनि होइन। हो यो कुरा भन्दाखेरि अलिकति सपोर्टिङ जस्तो लाग्छ होला तपाईँलाई, तर होइन यो कुरा, किनकि मान्छेलाई अब पैसा यत्तिकै जान्छ जस्तो लाग्छ होला। अब हो नि त, अब 16 17 18 19 20 वर्षमा नि, 20 वर्षमै मलाई यहाँ चाहिँ भाँडो धस्काउँदै जिन्दगी मस्काउँदै गरेपछि अनि रमाइलो भन्ने चिज 40 कटेपछि गर्दाखेरि अलिकति नरमाइलो जस्तो लाग्छ होला ती साथीहरूलाई। तर हामी चाहिँ भोगेर चेतेर आएको मान्छे होइन, जिन्दगी आगे मस्ताना पछि पस्ताना भन्ने चाहिँ हुँदो रहेछ। अनि अहिले आएर हाम्रो चाहिँ अब रमाउने एकदम रमाइलो गर्ने उमेरमा यतै भाँसिरहेछौँ। के गर्नु, हामी त्यस्तै हुन्छ नि, आगे मस्ताना पछि पस्ताना जिन्दगी यस्तै हुन्छ। अनि ती नानी बाबुहरूलाई के भन्छु भने म, अब तिमीहरूको जिन्दगी अब त्यो भइहाल्यो, त्यसलाई कुनै टेन्सन नल्याऊ, किनकि तिम्रो लागि म छु, मेरो लागि तिमी छौ भन्दै जिन्दगी अगाडि बढाऊ। अब त्यो सोच दुईजनाको अन्डरस्ट्यान्ड हुनुपऱ्यो, किनकि समझदारी भइएन भने जिन्दगीमा सबैभन्दा ठुलो डेन्जर अनि नराम्रोपन हुन्छ। त्यसैले तिमीहरू जे भएको छौ त्यो भइसक्यो, त्यो भएको कुरालाई जति खोदाले पनि कोदाले पनि मारे पनि काटे पनि हुँदैन। गर्नु गरिसक्यो, तिमीहरूले मजा लिइसक्यौ, अब अगाडि बढाऊ भन्ने मेरो शुभकामना दिन्छु यहाँबाट। काण्डले पनि अति नै मचायो, अब त्यत्तिकै छिरिरहेको छ, अब यहाँ बस्नु पनि सकिँदैन कि एक्लै। म पनि एउटा खोजिरहेको छु यहाँ लिभिङ टुगेदर भन्छ र चाहिँ होइन, लिभिङ टुगेदरमा म चाहिँ जो पनि बस्न सकिन्छ, म केटा केटा पनि बस्न सकिन्छ, केटी केटी बस्न सकिन्छ। अनि म पनि एक्लै बसेको कारणले फेरि काण्ड मचिन्छ होला घरतिर, फेरि काण्ड मच्चाएर नेपालबाट के अरे जापानमा काण्ड मचाएर जापान फर्क्यो भने फेरि अलि विषक्त हुन्छ होइन। त्यस कारणले म चाहिँ अलिकति एउटा केटा साथी लिभिङ टुगेदरमा बस्न खोजिरहेको छु। 51,000 भाडा तिर्दा तिर्दा मेरो चाहिँ गाँड गुलेती फाटिसक्यो, अनि यहाँको पैसा चाहिँ यहीँ नै सकिसक्यो। अस्ति स्यालेरी आएदेखि मलाई लास्ट रिस उठिरहेको छ। अब त्यस्तै आउँछ त, बेसिकली रूपमा आउनुपर्ने स्यालेरी आउँदैन त, अनि त्यो मर्नु छ र। त्यस कारणले जिन्दगी त्यस्तो हुँदो रहेछ साथी। अब हामी अगाडि बढ्नको लागि चाहिँ अब रमाइलो पनि चाहिन्छ जिन्दगीमा, हरेक चिज चाहिन्छ। अब नभई नहुने चिज पनि हो कि होइन। त्यो चिज नभई नहुने चिज भने चाहिँ जस्तो फ्री टाइम हुन्छ, जसलाई त्यो सोच्नु अलिकति के हुन्छ होइन, त्यस्तोतिर जान्छ जस्तो लाग्छ मलाई। अनि जब जिन्दगी के नै छ र भन्ने जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। भोलिको दिनमा कमाउनु जति कमाए पनि लास्टमा पुग्दै पुग्दैन। हेर्नु जापानमा जतिले जसले नै फुर्ती लगायो नि यहाँ पैसा कमाउने भनेको उही नै हो, त्यही हो। भोलिको दिनमा कमाउने भनेको नेपालमा पुग्दाखेरि त्यही कति पुग्छ तपाईँलाई थाहा होला होइन, कमाउनेलाई। म त भर्खर आएको त्यस्तो भइरहेछ। अनि काण्ड चाहिँ मचिरहेछ जे होस् जापानतिर अलि अब फेरि आउँदैछन् यो जुलाई इन्टेकको लागि कति आउँदै होला नि। ती आउने विद्यार्थीहरू पनि अब त्यस्तै हो नि, बिस्तारै बिस्तारै सहरको जापानको हावा वातावरणले बित्नु परिहाल्यो। त्यो वातावरणमा चाहिँ पस्नको लागि अब सबै हुँदैन भने जस्तो हुँदै हुँदैन। त्यस कारणले गाह्रो छ जापानमा चाहिँ, किनकि दुईजना बस्यो भने चाहिँ धेरै नै फाइदा देखेको मैले। अब धेरै फाइदा भन्दा नि होइन, रुमदेखि लिएर खानदेखि लिएर बिजुली पानी इत्यादि कुरालाई कमाउँदाखेरि अनि सहज हुने रहेछ क्या। त्यसै कारणले साथीहरू बस्नुहुन्छ होला होइन। अब म अलि अगाडि गएर भिडियो बनाउने छु, एकछिन पछि नगर्नु होला। मेरो साथी भर्खर आएको अनि जापानमा अलिकति गाह्रो भयो बस्न एक्लै, त्यस कारणले लिभिङ टुगेदरमा बसेँ। त्यस कारणले बिस्तारै बिस्तारै त्यो पनि भयो, अनि त्यस कारणले भुँडी यत्रो भयो, के गर्ने यसको बारेमा हामीलाई केही थाहा छैन, केही भनिदिनुहुन्छ कि तपाईँको शरणमा परेँ भनेर चाहिँ लक्ष्मण पाठककोमा भिडियो हालेको रहेछ, जुन म्यासेज पठाएको रहेछ। साला हरामी, तँलाई तेरो हात थिएन, तेरो हात भाँचेको थियो, तेरो हात भाँचेको थियो भने किन गरिस् त? अब समस्यामा परिस् त, परिसकिस् त, त बाउ बन्दैछस्, त आमा बन्दैछस्, अरू केही बन्दैनस् त, आमा बाउ बन्छस् मस्त, त्यो भन्नु ठुलो कुरो होइन। त्यस कारणले अब चिन्ता सिन्ता केही नले, अब बाउ बने म आमा बने भनेर सोच, त्यसपछि मस्त जिन्दगीलाई अगाडि बढाउने भाइ। त्यो अरूलाई म्यासेज गरेर होइन, म्यासेज गरेर तेरो जिन्दगी सफल हुने, आफूले आफूले अगाडि बढाउने हो। काण्डा मचाइ त सकिस् अब हो त, सानो उमेरमा चर्च पैसा कुटकुट, अब के भन्नु म होइन, त्यस्तै हो। अब त्यसलाई केही नभन्ने, मस्त अगाडि बढ्ने, जाँदै गर्ने, दुईजना ठ्याम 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 अगाडि बढ्ने। ओके है, भिडियो कन्टिन्यू। ओके।
ल है साथीहरू, फाइनल्ली काम पनि सकेर हिँड्यो होइन। अनि आजको काण्डै काण्डको सहरमा छु म चाहिँ अहिले, यो दुनियाँको काण्डै काण्ड हेर्ने सहरमा छु। घरि के आउँछ घरि के आउँछ यो जापानमा म्यासेजदेखि लिएर तपाईँको सबै अचम्म उदेकको आइरहेछ अहिले हेर्ने हो भने होइन। सबै ठाउँतिर त्यस्तै छ हो, यो वरिपरि अचम्म र उदेक लागिरहेछ। म छक्क परिरहेको छु भन्ने कुरा मलाई लागिरहेछ। अब त्यस्तै छ यी जिन्दगानी दर्पण छायामा तपाईँको चाहिँ एकदम खराब छ हौ यो सहर। म्यासला कसैले हेर्दैन आफूलाई, म्या के भन्नु हो। अनि गाह्रो छ यहाँ, मलाई त झन् गाह्रो छ यार, कमाउनु पनि सकिएन, जमाउनु सकिएन यहाँ। अहिले आएर व्यर्थ जस्तो लाग्छ यार जिन्दगीमा। माया टोक्ने यति बिजोग रमाइलो भएको छ कि मेरो अहिले। यहाँ मस्त खानु, हक्नु, मुत्नु बाहेक अरू केही छैन साथी। देख्नुभयो होला भिडियोमा के कस्तो भयो। अनि आज कामहरू हान्यो, मस्त काम हान्यो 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 हान्यो, भाँडो माझ्यो माझ्यो माझ्यो, टक्क आइयो अहिले सर्लक्कै। फेरि सामान सक्यो रुममा, झ्याप्पै एक झोला सामान किन्नु परिहाल्यो नि, झोलामा हाल्यो, लन्ठङ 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 हिँड्यो। त्यस्तै छ जिन्दगी। अब यी माका डक्स जस्तो भइरहेछ होइन। साथीहरूले काण्ड मचाउँछन्, हामी काण्ड मचाउने कोही पनि छैन, कोही छैन, न नेपाली न अब चिन्ने भनेको नेपालीलाई हो, अब अरूलाई कोही चिनिँदैन। यस्तो ठाउँमा छु कि म चाहिँ यहाँ टोक्ने यहाँ कोही पनि छैन नेपाली। तिन चारजना, तिनजना छौँ भनौँ न अहिले। त्यो दाई सेन्पाई दुईजना मुला दाईहरू म्याक अनि म एउटा तिनजना छु यो फुकुईको साबाया सहर भन्ने ठाउँतिर। अनि त्यस्तै छ जिन्दगी, त्यस्तै बितिरहेछ अहिले। अनि आजको भिडियो के कस्तो भयो त्यस्तै हेरेर मनोरञ्जन लिनु होला। अब बनाउनु खासै हेर्नै मान्नुहुन्न तपाईँहरू, म त्यस्तो राम्रो राम्रो काण्डहरू मचाएर ल्याउँछु यार, अह हेर्नु माने पो होइन। त्यस कारणले अब एउटा भिडियोमा आएको नि ड्यान्जर काण्ड भनेर होइन। ओ यहाँ चाहिँ ड्यान्जर, यहाँ चाहिँ मेरो काण्ड please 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 open, stop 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 भन्नु पनि मानेन नि, यस्तो हुन्छ नि, पुरानो ब्रेक लाग्दैन त्यही माथि। यस्तो छ जिन्दगानी, डर्नु के छैन, गर्नु के छैन। ट्रेन गयो टाउको दुख्ने गरी आउँछ फेरि, मुनि गइसक्यो ट्रेन। यस्तै छ जिन्दगानी दर्पण छायामा। साथीहरू यस्ता राम्रो राम्रो केटीहरू हुन्छन्। अब यस्तै गाउँ साइडमा मैले केटीहरू देख्न मुस्किल पर्छ, गाउँ मात्रै भन्नु छ होइन। यो एरियामा सानसुन छ, यस्तो राम्रो छ, बस्नु चाहिँ शान्त छ। यस्ता मैले गाउँमा 55,000 भाडा काटेको रहेछ मेरो चाहिँ नि कम्पनीले। मलाई लास्ट रिस उठिरहेको छ, यस्तो रिस उठेको छ कि यस्तो रिस उठेको छ। त्यसलाई चाहिँ मासला किन काटेको नि म अब बिस्तारै अब कम्पनी छोड्दैछु, ऋण तिरेको बित्तिकै घर फर्किने हो। यसरी त अनि के गर्नु, ऋणै तिरेको छैन मैले, 50,000 कमाएर के गर्नु यार, जिन्दगी खतम लासी जिम्मा लासी भएको छ। यस्तै छ यी गाउँ साइडमा बस्छु होइन, कोही छैन यी जिन्दगी लन्ठङ लन्ठङ दुइटा अगाडि अगाडि केटीहरू कन्डो हल्लाउँदै हिँडिरहेछ। त्यस्तै छ कन्डो मरक मरक मर्काएर। अनि यस्तै छ जिन्दगानी। यतातिर म चाहिँ यस्तातिर यसो कन्डो हल्लाएर बसिरहेको छ, दुईजना हिँड्दैछ। अब गर्मी त्यत्तिकै छ एकदम, धान पाकिसक्यो यतै, धान पाकिरहेको छ यतातिर, हरियो भइसक्यो, घाम लागेको छ, यस्तै छ। अझै छ जस्तो छ है, यस्तो यस्तो राखेको छ कि फेरि चित्रहरू यस्तो लेखेर राखेको हुन्छ। माटो स्पिड हान्नु हुँदैन, फेरि 30को स्पिड बढी जान्छ, यस्तो यस्तो गऱ्यो भने स्पिड बढिहाल्छ। साइकलको स्पिड पनि बढी हुनेले पछाडि पछाडि मेरो पछाडि पछाडि दुईजना केटीहरू, हामी आन्टीहरू लन्ठ्याङ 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 हल्लिँदै मस्त छ। यस्तो घाम त्यता बवाल छ नि हो, के गर्नु, एक्लो जिन्दगी काण्डै काण्ड छ, आफूलाई काण्ड मचाउनु। मेरो चाहिँ युक्रेन काण्ड चम्किन्छ जस्तो छ। युक्रेनबाट अब लगभग कति डलर आउँछ नि थाहा छैन होइन। लगभग डलर चाहिँ म 30% मेरो पठाइदिन्छु भनिरहेछ, भनेपछि त्यसले मचम्म लागिरहेछ, कथा भयो जस्तो भइरहेछ मेरो जिन्दगीमा अहिले। किनकि कथा जस्तो भएको छ क्या जिन्दगी अहिले। तपाईँको के भएको छ भने मा के हो के हो यार, अचम्म तरिकाले मान्छेले यार 2 लाख डलर हालिदिन्छ म झन् त्यसै यार।
2 लाख डलर हालेर मेरो मायालाई पठाइदिएको हुन्छ। त्यस कारणले के गर्ने यार, डलर हालिदिएपछि त अनि जापानमा त झन् काण्डमा मचिने भयो यार। यस्तै छ हावापानीले छोएपछि खराब हुन्छ। अनि आजको भिडियो के कस्तो भयो हेरेर मनोरञ्जन लिनु होला होइन। त्यस्तै हो भिडियो भनेको, त्यस्तै हुन्छ है। अब त्यस्तै छ एक्लो जिन्दगीको भिडियो, यस्तै एक्लै हुन्छ, कसैले हेर्दैन, त्यही नै हो। माया सपोर्ट केही पाइनँ, प्लिज सपोर्ट मी होइन। तपाईँले जति सक्दो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि माया गरिदिनु होला, अनि सबै के गर्नु मन लाग्छ गरिदिनु होला। हस् त आजको लागि बाई बाई। मेरो पुन्टीहरूलाई चाहिँ बाई बाई, पुन्टी अग्ले सबलाई चाहिँ टाटा।